नमस्ते मित्रहरू, जिन्दगीले स्वीकारेको वास्तविकताका हर कोणलाई जस्ताको तस्तै प्रस्तुत गरिने यो एकमात्र प्रस्तुति जिन्दगीका आयामहरूमा आज म नेपालको शेयर बजारकी एक सफल लगानीकर्ता मण्डिखाटार काठमाडौं निवासी राधा पोखरेलको जिन्दगीका आयामहरू नाफामा पाएको जिन्दगी। लाग्थ्यो मृत्युलाई जितेपछि सबै कुरा जितिन्छ, तर सत्य चाहिँ यति मात्रै होइन रहेछ। हुन त चाणक्यले भनेका छन्, आयु, भाग्य, सम्पत्ति, विद्या र मृत्यु यी पाँच कुरा मानिस गर्भमा रहँदा नै निर्माण गरिएका हुन्छन्। जन्मेपछि जतिसुकै बल गरे पनि यी कुरा पाइँदैनन्। रूपा दिदी, मैले यहाँ राजनीतिको कुरा गर्न लागेकी होइन। आज कुरा गर्न लागेकी जीवन जिउने क्रममा छिचोलेका कुइनाटा र घुम्तीहरूमा मृत्युमाथि कसरी विजय प्राप्त गरेकी हुँ भनेर। यो भोगाई सुनेपछि तपाईहरूको मनको तलाउमा ज्वार भाटा उठ्नेछ, भावनाका उत्ताल छालहरू छचल्किनेछन्। शब्दमा भए पनि आज म तपाईहरूसँग बेसरी पोखिन चाहन्छु। म चाहन्छु मेरा शब्दहरूले झन सकस नथपोस्। तपाईहरूका लागि मेरा शब्दहरू आगोका झिल्का नबनुन्, शीतका शीतल थोपा बनुन्। दिदी, सालको पाँचौं महिना अर्थात भदौ 22 गते परेको रहेछ म जन्मदा परेको दिन। जुन दिन हिन्दू नारीहरूले तीजको व्रत बसेर आफ्नो सौभाग्य एवं दीर्घायुको कामना गर्ने दिन थियो, त्यही दिनमा त्यही सौभाग्यवती पत्नी अर्थात मेरी आमा हेमा देवी पोखरेल र आमाले जसको लागि व्रत बस्ने गर्नुहुन्थ्यो अर्थात मेरो पिता भवनाथ पोखरेलको पाँचौं सन्तानको रूपमा मैले यस धरतीमा पदार्पण गरेकी रहेछु। परिवारकी कान्छी सदस्य मेरो नाम जुरेछ राधा। धेरै वर्षपछि त्यो पिपलको बोटलाई देख्दा अहिले पनि म भित्र विगतका खहरे गडगडाएको हुन्छ। जुन पिपलको बोट, त्यही बोट मुनि मेरो जन्म भएको थियो। पिपलको बोट जसको छहारीमा मेरो बाल्यकाल बित्यो, जसको डाली डालीमा मेरो औंलाहरूले ल्याप्चे ठोकेका छन् र जसको काप कापमा पाइतालाहरूले डाम छोडेका छन्। त्यो बेला म करिब 5 वर्षकी थिए होला। पिपलकै बोटमा बसेर बालुवाको घर बनाउन व्यस्त थिए म। 81 घरमा रुबाबासी चल्न सुरु भयो। तर म भने मेरो बाबा र काकाहरूसँग रुष्ट थिए। नजलाइदिएको भए मेरो हजुरी बिउजिनु पो हुन्थ्यो कि भनेर। घरमा स्यानी भएकोले सबैको लाड प्यारमा हुर्केकी म हजुरीको निधन हुँदा साह्रै रोएकी थिए रे। सँगै जान्छु नि भनेर ढिप्पी पनि गरेकी थिए रे। आफूलाई असाध्यै माया गर्नुहुने हजुरी बित्नु भएपछि म पनि बिरामी भएछु र थला नै परेपछि सामाजिक रूढिवादी परम्परा र अन्धविश्वासका कारण सातो गएको हो भनी झारफुक गर्नेतिर सबैजना सहमत हुनुभएछ। त्यही झारफुकले पनि निको भए जस्तो भएछ क्यारे, त्यत्तिकैमा ठिक भएछ मेरो रोग। त्यसपछि मलाई नजिकैको स्कुलमा भर्ना गरियो र म पनि मन लगाएर पढ्न लागे। अरूलाई प्रथम हुने अवसर नै नदिई अब्बल विद्यार्थी भई गुरु र गुरुआमाहरूको प्रिय बन्दै थिए। यसै दौरानमा फेरि मलाई उही पुरानै रोगले च्यापेछ। त्यसपछि बाबाले मलाई स्वास्थ्य केन्द्रमा लगेर जचाउनु भएछ। त्यहाँ स्वास्थ्य केन्द्रका डाक्टरहरूले के के भने मलाई त्यो त सम्झना छैन, तर 5वटा इन्जेक्सन लाउन खोज्दा मैले सहन नसकेपछि 2वटा लाएर छाडिदिए। त्यसले 2 वर्षसम्म त काम गर्यो। त्यसपछि रोग फेरि बल्झियो। रोग बल्झिएपछि आमाले मलाई रात भर्न सुती मेरो हेरचाह गरेको याद छ मलाई र बाबाले उपचारको लागि कैयौं ठाउँ दौडाउनु भएको पनि थाहा छ मलाई। साँच्चै नै आफ्नो सन्तानको पीडामा आमा बाबा कति चिन्तित हुँदा रहेछन्, कति कष्ट झेलेर पनि सन्तानलाई सुखी पार्न अग्रसर बन्दा रहेछन्। मैले त्यसै बेलादेखि थाहा पाएँ कि जन्माउनु मात्र आफ्नो कर्तव्य र दायित्व हो भनी आमा बाबाले ठानिदिने हो भने के कुनै सन्तानले जीवनको अर्थ पहिल्याउन सक्छ होला र? पक्कै सक्दैनन् जीवनको अर्थ पहिल्याउन। रूपा दिदी, जनकपुर सिन्धुली जता जता भौतारिए पनि रोगले आफ्नो असली रूप देखाउन नसकेपछि मलाई कान्ति बाल अस्पतालमा भर्ना गरियो। 18 दिनसम्म बस्दा पनि यही रोग हो भनी पत्ता नलागेपछि डाक्टरले नुन बिनाको अलिनो तरकारी खानु र इन्जेक्सन लगाइराख्नु भनेर डिस्चार्ज गरिदिएछन्। नुन बिनाको खाना 25 दिनसम्म त खाएछु, तर कहाँ रुच्थ्यो र? त्यसपछि त हिँडडुल गर्न नै असक्षम भएछु। यसैबीच गंगालाल हस्पिटलमा केही भइहाल्छ कि भनेर झिनो आशासहित पुगियो र चेकअपको दौरानमा डाक्टर दिवाकर शर्माले जे भन्नुभयो त्यो बेला म छाँगाबाट खस्न पुगे। एकछिन त मेरो कान मात्रै होइन, सासै बन्द भयो। यस्तो कुरा सुनेर पृथ्वी भाँसिए जस्तै भयो मलाई। त्यसबेला भाउन्न छुट्यो, आँखाबाट आँसु थामिएन। यत्तिका दिनसम्म त पत्ता नलागेको मेरो रोग उहाँले पत्ता त लगाइदिनु भएको त थियो, तर रोग यस्तो थियो कि म 12 वर्षे बालिका पनि त्रसित बन्न पुगेकी थिए। डाक्टर शर्माको भनाई अनुसार मेरो मुटुको 2वटा भल्भ खराब भएका रहेछन्। साथै उपचारमा धेरै ढिलाइ भएर मुटु सुन्निसकेको र धड्कन धेरै नै बढिरहेको भन्दै सम्पूर्ण चेकअपपछि 10 दिनभित्रमा अपरेसन गर्नै पर्छ, नगरे राधाको जीवन रहने छैन भनेर ऐलान समेत गरिदिनुभयो। अन्यथा मैले मृत्युवरण गर्न सिवाय अर्को विकल्प नरहेपछि सास छौन्जेल आस भन्दै सर्जरीको तयारीमा लागियो र अस्पतालमा भर्ना भए। आमा बाबा खेतीपातीमा आश्रित अनि भन्नासाथ बेच्न नसकिने ठाउँको जग्गाले गर्दा आमा बाबालाई हम्मे हम्मे परेको थियो 10 दिनमै रकम जोहो गर्न। त्यति बेला मेरो लागि एकजना दाई भगवान भएर आइदिनुभयो। दाई हामी एकै आमाका त सन्तान होइनौ, तर मेरो जीवन बचाउनको लागि गर्नुभएका दुःखहरू सम्झिँदा लाग्छ मैले उहाँको गुण जीवनभरि चुकाउन सक्ने छैन। उहाँकै पहलमा धेरै दाई दिदी साथी संगी आफन्तहरूको र दाताको सहयोगमा सबै कुरा सम्भव हुँदै गइरहेको थियो। दिदी, अस्पतालको बसाई मेरो लागि निकै कष्टकर थियो। विभिन्न खाले परीक्षणको क्रममा नर्सहरूले मेरो रगत निकाल्न सुई घोच्थे, तर रगत एक थोपा आउन पनि मुस्किल पर्थ्यो। मानौ म एक अस्थि पञ्जर समान थिए। मेरो रगत सबै सुकिसकेको थियो। रगत बिनाको शरीर लिएर म जीवन जिउने कला सिकिरहेको थिए। मानौ मैले मृत्युलाई नजिकबाट नियालिरहेको थिए। मेरो अपरेसन गर्दा फ्रेस ब्लड चाहिने भएकाले परिवारसँग म्याच गर्ने कोसिस गरियो। अचम्म, यस्तो पनि हुन्छ र? कसैसँग म्याच भएन। सायद म अभागी भएर होला। त्यसपछि मेरो दाई समीरले यही रेडियो सिटी एफएम मार्फत ब्लडको याचना गरिदिनुभयो। त्यसपछि धेरैजनाले मलाई बचाउन ब्लड दिनुभएछ।
जब सर्जरी गर्ने दिन नजिकिँदै जान्थ्यो, कतै म बाँच्दिन कि या बाँचिहाले पनि अपाङ्गता भएर बाँच्नु पर्ने हो कि, यस्तै यस्तै शङ्काले मनमा डेरा जमाउँदै गइरहेको थियो। मृत्युसँग हारेको मानसिकता साह्रै विघटनकारी हुँदो रहेछ। बिरामीको मानसिकता बदल्नु भनेको मुर्दामा प्राण सञ्चार गर्नु जस्तै हुने रहेछ। मृत्युको सामु निरीह बन्दै गइरहेकी थिए। यस्तैमा अपरेसनको अघिल्लो दिन हस्पिटलले मेरो बाबालाई एउटा पत्रमा हस्ताक्षर गर्न लगायो, जसमा लेखिएको थियो, छोरीको बाँच्ने आधार थोरै मात्र छ। अपरेसन गर्दाको बखत छोरीको मृत्यु नै भए पनि मेरो स्वीकार्य छ भनेर लेखिएको थियो। बाबाले आँसु चुहाउँदै हस्ताक्षर गरिदिनुभयो मेरो सम्भावित मृत्युको पन्नामा। मनभित्र आँधी मात्र होइन, सुनामी नै चल्यो। गिदी उम्लिएर टाउको पड्कनै लागेको बम जस्तै भयो। रूपा दिदी भोलिपल्ट सर्जरीको लागि तयारी गर्दै मलाई परिवारसँग भेट गर्न सबैको सामु ल्याइयो। मेरो मुटुमा 10 रेक्टरको भूकम्पको कम्पन पैदा भइरहेको थियो। कसैको मुख हेर्न सक्ने अवस्थामा थिइन म। सबैजना अनुत्तरित प्रश्न लिएर मलाई हेर्दै हुनुहुन्थ्यो। सायद उहाँहरू यही अन्तिम भेट हुने हो कि भनेर सशंकित पनि हुनुहुन्थ्यो। कलिलो ममत्वमय हृदयले मेरो पीडा हेर्न नसक्ने भएर होला यतिन्जेलसम्म आमा आउनु भएको थिएन। म आमासँग भेटै नभई जाने भए भनेर रुन्थे। बाबा मेरो मुख हेर्दै आँखामा आएको आँसु पुछ्न अर्कोतिर मुख फेर्नुहुन्थ्यो। उफ, कस्तो परिबन्ध, कस्तो परिदृश्य। बाबालाई मलाई के होला भन्ने आशंका, मलाई आमासँग भेट नहोला भन्ने पीर। सबैलाई थाहा छ मृत्यु शाश्वत सत्य हो। यो पनि सबैलाई थाहा छ कि मृत्यु स्वीकार गर्न साह्रै कठिन हुन्छ। अझ आमा बाबुको निमित्त सन्तानको मृत्यु भयानक असह्य हुन्छ। तर स्वीकार गर्नुको विकल्प पनि त हुँदैन। त्यसपछि 3 बजेतिर मलाई सर्जरी टेबुलमा पुर्याइयो र क्रमशः मेरो होस गुम हुँदै गइरहेको थियो। त्यसपछि मलाई केही थाहा छैन। लामो समयपछि होसमा आउँदा मुखमा असह्य पीडा भएकोले आमा पानी भनी उठ्न खोजे, तर उठ्न सकिन। शरीर पसिनाले लपक्क भिजेको थियो। म आँखा खोल्न सक्ने अवस्थामा थिइन। गहिरो निद्राबाट उठे जस्तो मात्र लागिरहेको थियो। तैपनि बिस्तारै बिस्तारै जबरजस्ती आँखा खोले। 0 वाटको बल्बले कोठामा मधुरो प्रकाश छरिरहेको थियो। नानु, तिम्रो सर्जरी भइसक्यो। नजिकैबाट यही ध्वनि गुन्जिरहेको थियो। यो आवाजसँगै ममा खुसीको सीमै रहेन। हत्तनपत्त हात खुट्टा चलाउन पुगेछु र थाहै नपाई खुसीका आँसुहरू झर्न पुगेछन्। वास्तवमा त्यतिखेर मेरो पुनर्जन्म भएको थियो। मृत्युसँग संघर्ष गरेर म पुनः जन्मिएकी थिए। हो, त्यति बेला नै मैले मृत्युमाथि विजय प्राप्त गरेकी थिए। यसरी आखिरीमा मृत्युको हार भयो र जित मेरै भयो। यो घटनालाई जीवन यात्राको एक अमूल्य सम्पत्तिको रूपमा लिएको छु मैले। निश्चय नै शारीरिक रूपमा केही परिवर्तन आएको छ, तर मानसिक रूपमा म अझ स्फूर्तिलो भएकी छु। रूपा दिदी, नाफामा पाएको जीवनलाई घस्रदै उक्काली ओह्राली खोज घुम्तीहरू पार गर्दै झन मेहनत साथ अध्ययनमै लागिरहेकी थिए। 2065 सालतिरको कुरा हो। मलाई एउटा सहकारीमा प्रबन्धक पदका लागि कुरो आयो। मैले ठिक छ म गर्छु भने। तलब पनि आकर्षक नै थियो। पढ्ने क्रममा विद्यार्थीसँग उति साह्रो पैसा त हुँदैन थियो, तर मैले जागिर खान थालेकीले पैसासँग खेल्न थाले। ठ्याक्कै मिति त सम्झिन्न, त्यसै ताका कमर्सियल बैंकहरूले सर्वसाधारणलाई जारी गरेको साधारण शेयर निष्कासन बारेको सूचना पत्रिकामा पढे। त्यसै बेला मेरा भिनाजु र मामाहरू शेयरका बारेमा खुबै चर्चा गरिरहनुहुन्थ्यो। मैले पनि चासो बढाउन थाले। लगत्तै सम्बन्धित बैंकमा गएर शेयर भरे। उस बेला आईपीओ भर्ने उति साह्रो चाप नभएर होला, मलाई दुवै बैंकमा 300-300 कित्ता शेयर पर्यो। मेरो शेयर सम्बन्धी ज्ञान त्यस बेलासम्म थिएन, तैपनि जुनसुकै कम्पनीको साधारण शेयर खुल्थ्यो मैले भरेकै हुन्थे। यसरी शेयर बजारमा मेरो प्रवेश भयो। समयसँगै मेरो शेयर 2 गुणा, 4 गुणा, 10 गुणा हुँदै गयो। आफूले लगाएको रकम भन्दा 30-40 गुणासम्म नाफा पनि भएको छ मलाई। 2 वर्ष पहिला एउटा कम्पनीको आईपीओमा पैसा हालेकी थिए। मेरो नाममा 10 कित्ता र बाबाको नाममा 10 कित्ता परेको थियो। लगानी 20 कित्ताका लागि 2000 परेको थियो। एक वर्ष त्यो शेयर राखे, तथापि मूल्य आकाशियो। मैले 60,000मा बेचे। यसरी काम गर्न थालेपछि पुँजी बजारप्रति मेरो लगाव बढ्दै गयो। त्यसपछि म शेयर बजारको दोस्रो बजारमा हाम फाले। सुरुमा मैले केही दिन ब्रोकर कार्यालय गएर त्यो स्क्रिनमा आएको हरियो, रातो र सेतो मात्र हेरे। सोधौं कसलाई सोध्ने, नसोधौं के हो के हो मेसै नपाइने। अनि बिस्तारै हरियो भनेको बढेको, रातो भनेको घटेको र सेतो भनेको हिजोकै भाउमा कारोबार भएको भनेर बुझ्न थाले। त्यसपछि बिस्तारै शेयर मार्केटमा रस बस्न थाल्यो। आफ्नो अफिसको काम 12 बजेसम्म सक्यो। सहयोगीलाई अफिस जिम्मा लगायो अनि हिँड्यो ब्रोकर अफिसतिर। एवं रीतले मैले काम गर्दै गए। पैसा पनि बिस्तारै बन्दै गयो। म यो मार्केटको व्यवहारबाट कहिल्यै हार खाइन। पछि के बुझ्न थाले भने मार्केट किन घटेको हो र किन बढेको हो। हुन पनि शेयर मार्केटमा यस्तै हुने गर्छ र यस्तैलाई यो मार्केटको सुन्दर पक्ष भनिदो रहेछ। यसैबीच गत 2076 श्रावण 2 गते पुनर्गठन भएको नेपाल पूँजी बजार लगानीकर्ता संघले मलाई 4 वर्षे कार्यकालका लागि अध्यक्षमा चयन गर्यो। मैले खासै लामो समय पूँजी बजारमा काम नगरेको भए पनि लगानीकर्ताको भावना बमोजिम मैले यो जिम्मेवारीलाई सहर्ष स्वीकारे। गत 2076 साल जेठ 18 गते आन्तरिक राजस्व विभागले एउटा विवादास्पद निर्णय गरेर छापामार शैलीमा सबै ब्रोकर कार्यालयमा परिपत्र जारी गर्यो। यस्तो परिपत्र आउनु लगानीकर्ताहरूलाई सरासर गला रेटे जस्तै थियो। सरकारले यो निर्णय नसच्याउने हो भने हामी तमाम लगानीकर्ताहरूको पार्टीको बास हुने निश्चित थियो। हामीले विरोध नगरी धरै थिएन। हामी विरोधमा उत्रियौं। हामीले विरोध बडो भद्र किसिमले गर्यौं। पूँजी बजारको इतिहासमा लगानीकर्ताका तर्फबाट आजसम्म नभएको खरिद बिक्री नै नगर्ने किसिमले विरोध जनायौं। नभन्दै 2076 सालको जेठ 22 गते एकै कित्ता शेयर पनि खरिद बिक्री भएन। आश्चर्य त यस्तो भयो कि 15 लाख भन्दा बढी लगानीकर्ता रहेको पूँजी बजारमा एक मतले देशैभरिबाट न शेयर खरिद भयो न त बिक्री नै। त्यसको केही समयपछि नै हाम्रो पूँजी बजार संगठनमा मत मतान्तर सुरु भयो।
अब संगठनको नेतृत्व तपाईले लिनुपर्छ भनेर 2/3 साथीहरूले मसँग कुरा राख्नुभयो। जीवन आफूले सोचे जस्तो सरल रेखामा कहिले हिँड्दैन, सधैँ वक्र रेखामा हिँड्ने गर्छ भन्ने बुझेर मैले स्वीकार गरे। त्यसैले गत 2076 श्रावण 2 गतेबाट अध्यक्षको भूमिकामा रहँदै गर्दा आफूले कामबाट पछि नहट्ने प्रण गर्नेतिर लागे। हुन त कम्मल ओढेर घिउ खान पल्केका केही अजासु यानि कि अति जान्ने सुन्ने माझ आफूलाई स्थापित गराउनु चान्चुने कुरा थिएन। यस बीचमा मैले व्यावसायिक तवरमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, पूर्व अर्थमन्त्री रामशरण महत लगायत निवर्तमान गभर्नर डाक्टर चिरञ्जीवी नेपालसँग पनि भेट गर्ने अवसर पाए। उहाँहरू सबै मैले शेयर बजारप्रति सकारात्मकता नै रहेको पाए। आज पनि उहाँहरूको समीपमा बस्दा मलाई मेरा 90 वर्षे पिताजीसँग बसिरहेछु भन्ने महसुस हुन्छ। यसै क्रममा प्रदेश नम्बर 2 को अस्थायी राजधानी जनकपुरमा कार्यक्रमको आयोजना गरियो। त्यसको लागि जानै पर्ने थियो। मुटु रोगी, त्यही माथि बिरामी थपियो। तर पनि औषधिकै भरमा जनकपुर पुगेर कार्यक्रम गर्न पुगे। अब मेरो उद्देश्य सातै प्रदेशका 77वटै जिल्लामा शेयर शिक्षा पुर्याउने रहेको छ। दिदी, पूँजी बजारमा रहेका बेथितिको अन्त्यको लागि लगानीकर्ता साथीहरूको अनसन अगावै सरकारले पूँजी बजार र मुद्रा बजारको समस्या समाधानको लागि भनेर जुन समिति बनाएको थियो, त्यो समितिमा नेपाल पूँजी बजार लगानीकर्ता संघलाई लगानीकर्ताको तर्फबाट समावेश गराइएको थियो। सार्वजनिक हितकै मुद्दा लिएर म आफ्नो संस्थाबाट प्रतिनिधित्व गर्दै छलफल समितिमा सहभागिता जनाउँदै थिए। यसैबीच सम्पूर्ण लगानीकर्ताको जायज माग, साझा माग सम्बोधन हुनै पर्छ भनेर बसिएको अनसनमा ऐक्यबद्धता सहित सहभागी हुन म वार्ताकै बीच दबाव समूहले उठाएको अर्थमन्त्रीको राजीनामा बाहेकको सम्पूर्ण माग पूरा हुनै पर्छ भनेर उक्त कार्यक्रममा पुगे। टाउकोमा कालो पट्टीका साथ आफ्नो कुरा राखे। अनसनरत समूहलाई वार्तामा बोलाउने निर्णय भए लगत्तै केही प्रतिनिधिहरू समितिको वार्तामा सहभागी हुनुभयो। बैठकमा पनि उहाँहरूको साझा माग भन्दा पनि आक्रोशमै माथि केन्द्रित देखियो। उफ, कति भक्कानियो मन, खै कसरी व्यक्त गरौं शब्दमा। ओपन हार्ट सर्जरी गरेकी मान्छे म, कति गाह्रो भयो होला सहनलाई। हामी नारीको सबैभन्दा ठूलो कमजोरी भनेको नै हाम्रो कोमलता र प्रेम भाव हो। हामी नारी यो कमजोरीबाट मुक्त हुन सक्छौं कि सक्दैनौं मलाई पनि थाहा छैन, किनकि प्रकृतिले नै हामीलाई यस्तै बनाइदिएको छ। नारीप्रतिको शोषण आज पनि विभिन्न प्रकृति र स्वरूपमा आफ्नै शैली सहित समाजमा प्रकट भइरहेका छन्। तर म कहिल्यै कमजोर भइन, म कमजोर छैन र कमजोर नहुनुको सबभन्दा ठूलो प्रमाण यो छ कि म आजसम्म जीवित छु। मृत्युमाथि विजय प्राप्त गरी मृत्युलाई जितेर पछाडि पार्दै पुनः नाफाको जिन्दगी जिएकोले मैले हरेक कुरामा डटेर सामना गर्न सक्दै गए, सक्दै गए। रूपा दिदी, यसै बीचमा कस्ता कस्ता आलोचना गरेर मेरो उछित्तो काट्ने मान्छे बढ्दै जान लागे। नरुनु, नहाँस्नु, नरिसाउनु, नबौलाउनु, किङ कर्तव्य विमूढ भए। हुन त यो मेरो जीवनको पहिलो घटना थिएन। यसअघि पनि यस्तै आलोचनाको सामना गरेकी थिए। मनस्थिति पुरै बिग्रियो, तैपनि आफूलाई सम्हाले। पुरुषले महिलामाथि गर्ने हिंसाको विरुद्धमा चौतर्फी आवाज उठिरहेको बेलामा महिलाले महिलालाई गर्ने मानसिक हिंसाको शिकार बन्न पुगे म। नारीहरूमा बढ्दै गएको कठोरता र मूल्यहीनताले मुटु चिमोटिरह्यो। यति निर्मम हुन सक्ने नारीहरूबाट समाजमा कसरी मानवीय मूल्य स्थापित होला, कतै यो समाज पाषाण युगतिर त फर्कदै छैन? भावी पुस्तालाई कस्तो संस्कृति छाडेर जाँदैछौ? प्रश्नै प्रश्नको चक्रव्यूहमा रुमल्लिए म। पक्कै पनि सानो होस् या ठूलो काम गर्न सजिलो छैन र म जुन रूपमा यहाँसम्म आए, यस बीचमा धेरै नै बाधाहरू आए, अझै कति आउने हुन् थाहा छैन। तर म यसबाट डराएर भाग्ने नारी होइन। मैले सानैमा मृत्युसँग जुधेकी हुनाले सबै समस्यासँग जुझ्न सक्ने सामर्थ्य ममा अझै बाँकी छ। मुटुमा समस्या हुनेहरूको आत्मबल कमजोर हुने जुन मानसिकता छ, त्यसलाई म गलत साबित गर्न चाहन्छु, किनकि मैले कहिले हिम्मत हारेकी छैन र हार्ने पनि छैन। अहिले पनि धेरै समस्याहरू फेस गरिरहेकी छु। जुन बेला मेरो सर्जरी भएको थियो, त्यस बेला नेपालमा यति धेरै आधुनिक उपचार प्रविधिहरू थिएनन्। प्रत्येक महिना मेरो मुटु चेकअप गर्नुपर्ने हुन्छ। तर आजभोलि व्यस्तता निकै बढेर होला, राम्रोसँग आफ्नो ख्याल गर्न पनि पाएकी छैन। तर यस्तो स्थितिमा पनि सामाजिक सञ्जालमा आएको प्रतिक्रिया हेरेर नरिसाउनु नबौलाउनु हुन्छु। शारीरिक त बिरामी छँदैछु, अझ मानसिक बिरामी नै बन्न पुग्छु कुनै बेला। आँखामा सागर र मुटुभित्र सुनामी उर्लिएर मलाई सहन निकै गाह्रो हुन्छ। पक्कै पनि सानो होस् वा ठूलो काम गर्न सजिलो छैन र म जुन रूपमा यहाँसम्म आए, यस बीचमा धेरै नै बाधाहरू आए, अझै कति आउने हुन् थाहा छैन। तर हिम्मत हार्दिन। सानैमा मृत्युसँग जुधेकी हुनाले सबै समस्यासँग जुझ्न सक्ने सामर्थ्य ममा अझै बाँकी छ। हाम्रो यो समाजले नारी पनि एउटा स्वतन्त्र वृक्ष हो, जो अरूको सहयोग बिना पनि एक्लै उभिन सक्छ भनेर अझैसम्म विश्वास गर्न सकेको छैन। नारी भनेको लहरा हो, जसको अस्तित्व रुख बिना सम्भव छैन भन्ने मानसिकता बाँकी नै छ। नढाटी भन्नुपर्दा नाफामा प्राप्त यो जिन्दगीलाई स्वतन्त्रतापूर्वक भरपूर आनन्दी मनले समाज सेवा गर्न चाहन्छु। म पनि यही समाजमा जन्मी हुर्की गरेकी एउटी सामान्य केटी हुँ। नेपाली समाजमा सामान्य केटीहरूमा जे सपना हुन्छ, म भित्र पनि त्यो सपना थियो। तर अहिले मेरो सपना अलि फरक छ। मेरो शारीरिक कारणले गर्दा बिस्तारै म मानसिक रूपमा अर्कै ठाउँमा पुग्दैछु। बन्धनयुक्त वैराग्यपूर्ण जिन्दगी स्वीकार्य छैन मलाई। यसको मतलब भिक्षुणी मेरो आदर्श पनि होइन। म स्वतन्त्रताको आकाशमा संघर्षको पखेटा फटफटाएर निर्बाध कावा खान चाहन्छु। कसैको लागि म मेरो स्वतन्त्रता बन्धक राख्न सक्दिन। सुनकै भए पनि आखिर पिजडा भनेको पिजडा नै हो। सुनको पिजडाभित्र स्वतन्त्रता बन्धक राखेर जिउनु अन्तत मृत्यु स्वीकार गर्नु सरह हो। यसैले यस्तो पिजडा तोड्ने लक्ष्यमा छु, तोड्ने लक्ष्यमा छु। अर्को यस्तै भोगाई श्रवण गर्न प्रतीक्षा गर्दै रहनुहोस् भन्ने अनुरोधका साथ आजलाई नमस्ते।